उहाँले के गफ दिने भने नि, त्यसैले उहाँले यो 16-17 महिना मजा गर्नुहुन्छ, त्यसपछि माधव नेपालको सकियो, सीताको आयु र माधव नेपालको पार्टीको आयु उयो, घाम लागेपछि चट।
यो जनताले
अब हामीले छेकबार लगाइदिएर, बर्लिन वाल खडा गरिदिएर, सगरमाथा अगाडि खडा गरिदिएर वा कुनै ठुलो चाहिँ के भन्छ भोक्सीहरू खोल्सो खाल्टा खुल्टी राखिदिएर त नजाऊ भन्दा पनि मान्दैनन् नि त। अनि अब चाहिँ के हुन्छ भने दुईवटा पोल हुन्छ, एउटा एमाले पोल, एउटा काङ्ग्रेस पोल। बाँकी त कहाँ हो कहाँ हो, सब छाया, पोलहरूको छाया। अर्कै नजर लाउनै पर्दैन एमाले सकियो भनेर, तिनीहरूलाई पनि थाहा होस्, हेक्का होस्। तिनीहरूको तुलनामा एमाले आज पनि फुटिया चुइट्या चोइट्याको ध्वस्त बनाएको भन्ने पार्टीको हैसियत के छ? बाँकी चाहिँ झुर्का झाम्राको के छ? महाकालीमा जयसिंह धामी सल ल ल ल ल ल एसएसबीले बगाइदियो जिउँदै। प्रतिवेदन आयो, देखिएन अरे बिचरा सरकार। पैसामा नेपाली जनता बिक्री हुँदैनन्, तिनले स्वाभिमान बेच्दैनन् है। कमसेकम पनि यिनीहरू वीर पुर्खाकै सन्तान हुन्। स्वाधीनता र स्वाभिमान चाहिँ पैसामा गुमाउने जात चाहिँ गोर्खे होइन। मतपत्र मजामा लुकाएर, च्यातेर, चपाएर, काँडेतार लगाएर होइन, त्यसरी जित्नु पर्या पनि छैन हामीलाई, जित्या पनि होइनौँ हामी। सङ्घीयता नेपालमा चाहिँदैन थियो, प्रशासनिक हिसाबले चाहिँदैन थियो, आर्थिक हिसाबले पनि यो भारी भयो, चाहिँदैन थियो। र यसको सङ्घीयताको नेपालमा स्वीकारोक्ति नै षड्यन्त्रपूर्ण छ। म चाहिँ सङ्घीयताको विरोधी नै हुँ, विरोध गरिरहन्छु।
नभनौँ भन्दा भन्दै पनि यो धेरै आइराखेको भएर भन्नै पर्ने पनि हुन्छ होइन।
ठिक छ, ठिक छ, ठिक ठिक छ, ठिक छ, ठिक छ।
70 करोड किन यसरी प्रश्न गरिरहेछन् मान्छेले?
झुन्डाइदिने, समाप्त बनाइदिने, कोल्याप्स हानिदिने भयो नि अब, होइन त? किन चाहिँ त्यो डिस हान्ने डिस हान्ने हुन्छ नि, कोल्याप्स हानिदिने भए कारवाही गरेर चौखुरियाएर लगेर चारपाटा मुडेर चार भन्ज्याङ कटाएर कहाँ कहाँ देश निकाला गर्नुपर्ने गऱ्यो। मैले चुनौती दिएँ, म धेरै बोल्दै बोल्दिनँ यसमा अब।
नमस्कार, सुनौलो बहसको नयाँ श्रृङ्खलामा स्वागत छ। जब कम्युनिस्ट पार्टीहरू सत्तामा पुग्छन् तब फुटको खेल सुरु हुन्छ। माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गरेपछि केन्द्र प्रदेशदेखि स्थानीय सरकारसम्म उथल पुथल भएको छ। नेता आरोप प्रत्यारोपमा व्यस्त हुँदा कार्यकर्ता विचलित छन्। एमाले विभाजनले कसलाई फाइदा भयो र कसलाई घाटा भयो? अब एमालेको भविष्य कस्तो होला? आजको बहसमा हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं एमाले नेता गोकुल बास्कोटा। यहाँलाई सुनौलो बहसमा स्वागत छ।
हजुर, धन्यवाद।
पार्टी विभाजन भएको छ होइन, यो पार्टी विभाजनमा सबै अरूलाई मात्रै दोष दिँदा तपाईँ आफूलाई चाहिँ कति हिस्सेदार ठान्नुहुन्छ पार्टी विभाजनको?
हामीहरू एउटा मात्रै दोष जिम्मा लिन्छौँ। हामीले एउटा सिस्टमै खराब लिएर आएछौँ कि जसले चुनाव जित्छ त्यसले लिड गर्छ भन्ने सिस्टम चाहिँ बन्द गरिदिनु पर्ने रहेछ। त्यो बन्द गर्न सकेनौँ, त्यस कारणले समस्या भयो, नेताहरूको इच्छा पुरा भएन। त्यसो भएको हुनाले त्यसप्रति चाहिँ दुःख छ, हामीले त्यो चाहिँ गल्ती गरेछौँ।
के चाहिँ गर्नु पर्थ्यो होला त?
होइन, जसले जिते पनि हार्नेहरूलाई नै पनि नेतृत्व दिनुपर्छ भनेर लेख्नुपर्ने रहेछ विधानमा।
यो त व्यङ्ग्य मात्रै भयो नि,
अब सत्य नै यति हो, किनभने तपाईँहरू सबैलाई थाहा छ, महाधिवेशनमा केपी ओलीले जित्नुभयो, चुनावको लिड उहाँले गर्नुभयो, अर्को अधिवेशन भएको छैन, उहाँले नै माओवादीसित मिलाएर यत्रो चुनावी तालमेल गराउनु भयो, त्यसको लाभ माओवादीले नि पायो नि, एमाले मात्रै पाएको त होइन।
भयङ्कर पायो नि, लाभ त सबैले पाएको हो।
अनि 5 वर्ष कुर्न सक्ने, अध्यक्षमा 5 वर्ष कुर्न सक्ने धैर्य त माधव नेपालमा भएन, सरकारमा 5 वर्ष कुर्न सक्ने धैर्य त माधव नेपाल र प्रचण्ड दुइटैमा भएन। अनि उहाँहरूले आफ्नो पार्टी आफै ढाल्नुभयो। अब हामीले के दोषको जिम्मा लिनु त? अनि अब उहाँहरूले मागेका चिज नदिनु गल्ती, अध्यक्ष केपी ओलीले छोड्नु भएन, महाधिवेशन आयोजना गरौँ भन्नुभयो, त्यो गल्ती केपी ओलीको। अब प्रधानमन्त्री पनि किन छोड्ने त, त्यो चाहिँ प्रचण्डले पहिल्यै 5 वर्ष यसै गरौँ भनिसकेका थिए, भनेपछि बिचमा यस्तो झमेला झिक्छन् भन्ने भएन, काम भइरहेको थियो। त्यसैले हाम्रो गल्ती त्यति हो कि अबदेखि जसले हार्छ त्यसलाई दिने, हार्नेलाई समेट्नु पर्यो नि त, सम्मान गर्नु पर्यो होइन। त्यो एउटा विधानमा लेख्ने हो कि संविधानमा लेख्ने हो, त्यो नलेखिकन नेपालका पोलिटिकल पार्टीहरूको र यो अलि पुराना भन्ने नेताहरूको कुण्ठा चाहिँ सम्बोधन गर्न नसकिने भइयो।
जस्तो अरूलाई दोष दिन सजिलो हुने होइन, तर यसमा त अब पार्टी अध्यक्षको पनि केही केही दोष त होला नि।
हामीले यी माग टेरेनौँ, त्यो माग नटेर्नु अर्को गल्ती हाम्रो है। त्यो टेर्या भए पनि हुन्थ्यो,
भने जे जे माग्नुहुन्थ्यो त्यो त्यो दिन सक्नु भएन,
त्यसैले त्यो टेर्या भए पनि हुन्थ्यो,
त्यो दिनै नसक्ने नै माग थिए।
दिन मिल्दैन थियो, किनभने माधव नेपालको क्षेत्रमा पनि काङ्ग्रेसले भोट ल्याएको थियो नि त, र प्रचण्डको क्षेत्रमा पनि। संसदमा त प्रचण्डको चुनाव लड्ने काउन्टर पार्ट आएन, माधव नेपालको पनि आएन। तलब भत्ता नि उहाँले खानुभयो, लोगो पनि उहाँले लाउनुभयो। उहाँहरूले दिन नसक्ने केपी ओलीले कसरी दिनु भएको त्यही हो।
विभाजन त भइसक्यो।
विभाजन होइन, चोइटी हो। माओवादीसित मिल्न सकिएन, माधव नेपाललाई अब यहाँ भएन भनेर हिँड्नुभयो।
म होइन एक दुईवटा म दोषको मात्रै कुरा गर्दैछु। जस्तो अध्यक्षले जे जे भन्नुहुन्छ नि, अलिकति आलोचनात्मक चेत चाहिँ नभएको, जय जयकार गर्ने प्रवृत्ति पनि चोइटिनुमा पनि दोष होला नि त केही न केही त।
त्यो त अरूले पनि त्यही खोजे हो।
ए
मान्छेको विशेषतै त्यही हो कि तपाईँलाई पनि झोक चल्छ आलोचना गरेर भने, कस्तो राम्रो गजब होइन, सुनौलो नेपालको सम्पादक एकदम राम्रो, शान्त हुने गजब हुने भन्यो भने हुन्छ। त्यो नचैया कडा कडा क्वेसन सोध्छ भन्यो भने तपाईँलाई पनि झोक चल्छ। मान्छेको स्वभाव हो प्रशंसा खोज्ने। तर के भने कुनै पनि कुरा अकारण हुँदैन। अब प्रशंसा नै राजनीतिक समस्या हो त, हामीले त्यसरी नै हेर्नु पर्यो।
हो
तपाईँको प्रशंसा हुनु पत्रकारितामा, तपाईँको भ्युवरहरू बढ्नु, तपाईँको प्रेजेन्टेसन राम्रो हुनु, त्यो सब पत्रकारिताको समस्या त्यो होइन नि,
होइन,
त्यो राम्रो पक्ष हो। त्यसैले पार्टीको नेताको, अध्यक्षको, प्रधानमन्त्रीको मान्छेहरूले प्रशंसा गरे भनेर जलन हुन्छ भने अब निन्दा गर्नु पर्यो, आत्मभर्सना गर्नु पर्यो। उहाँहरू निन्दा गर्दा गर्दै बाहिरिने ठाउँमा पुग्नुभयो क्या, त्यही भएको हो।
जस्तो पार्टीभित्र पनि दुईवटा प्रवृत्ति, तिनवटा प्रवृत्ति देखिन्छ क्या विशेष गरी। पहिला चाहिँ उकास्ने अथवा आगो झोस दिने, अनि अन्तिममा चाहिँ अब त्यो नियन्त्रण बाहिर गएपछि रमिता हेर्ने, यो प्रवृत्तिलाई चाहिँ के भन्नुहुन्छ?
होइन। अब त्यो एउटा मैले पहिला पहिला सुन्थेँ कि यो बस खास गरी ट्रक चलाउने ड्राइभर र सहयोगीहरूको, अनि त्यो मोड्न फर्काउन थाल्यो भने गाडी अप्ठ्यारो ठाउँमा, भिरमा, अक्करमा, खोलाको किनारमा, अनि त्यो ड्राइभरसित बेसरी रिस उठ्या छ भने यहाँ फर्किन्छ कि फर्किँदैन गाडी भन्यो भने फर्किन्छ भन्छ अरे सहयोगीले। अनि पछि आओ गुरुजी, पछि आओ भन्छ अरे। अनि त्यसपछि जब गुटमुटिन्छ नि, अब भयो गुरुजी भयो, अब जाओ गुरुजी जाओ भनिदिन्छ अरे है। अब फ्रन्ट सिटमा बस्ने र पछिल्लो सिटमा बस्नेको सम्बन्ध अलिअलि यस्तो चाहिँ हुन्छ। तर अब उकास्ने र उकासिया भरमा चल्ने कुरा नै गलत हो नि त। किनभने तपाईँ बडी बिल्डर जस्तो कस्तो राम्रो भनेर भन्यो भने, मैले भन्यो भने तपाईँ त्यसमा उकासिनु भयो भने त्यो मेरो दोष होइन, तपाईँको दोष हुन्छ। तपाईँ बडी बिल्डर जस्तो देखिनुहुन्न। बरु मैले भन्न सक्छु ब्रिलियन्ट हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ
मैले खास 10 नेताको कुरामा जाँदैछु।
बनी भन्यो भने त्यही त हो नि कुरा, तपाईँले भनेर नबुझे होइन नि मैले। त्यसैले अब 10 नेताले माधव नेपाललाई तपाईँ एकदम हनुमानको जस्तो शक्ति छ, पहाड नाग्न सक्नुहुन्छ, समुद्र फड्किन सक्नुहुन्छ, अनि आफ्ना लागि होइन रामका लागि पुच्छरमा आगो झोस्न सक्नुहुन्छ भनेर उकादियो भने र उनी पुच्छरमा आगो लाएर आफै जल्छन् भने हामी गरौँ के? भएको त त्यही हो।
होइन, फेरि मुख्यमन्त्री खान त कति हतार भएको रहेछ हेर्नु न।
कुरा त माधव नेपाललाई पनि अब 3-4 महिनापछि देख्नुहुन्छ नि, चुनावी सरकारको प्रधानमन्त्री चाहियो भन्छन् नि, गठबन्धन त्यहीँ गएर भत्किन्छ। त्यही हो।
त्यो अलि अलि पछाडिको कुरा, फेरि मुख्यमन्त्री बनाइसक्नु भएको छ, फेरि पनि त्यहाँ सङ्कट त देखिँदैछ प्रदेशमा पनि।
त्यो चाहिँ यस्तो हो, पार्टीलाई पार्टी बन्न दिइएन नि त, गुटबन्दी ज्यादा गरियो नि त, त्यसको परिणाम हो यो। किनभने जनतासित भोट मागियो पार्टीका नाममा, अनि व्यक्तिहरूलाई उत्तरदायी बनाइयो व्यक्तिकै नाममा, सांसदहरूलाई पार्टीतिर त लगिएन नि त। त्यो हो समस्या भएको।
जस्तो सत्तामा पुगेपछि अध्यादेशले चलाउन खोज्ने सत्ता होइन, अनि बाहिर आएपछि चाहिँ त्यो अध्यादेशले नै आफैलाई खाने स्थिति आयो।
होइन
यो प्रवृत्तिलाई चाहिँ के भन्नुहुन्छ?
होइन, हामी खुसी छौँ, किनभने त्यो 20% किन राख्या होला? माधव नेपाललाई जान मन छ भने राजनीतिमा प्रतिशतले रोकाउन सक्नुहुन्न के तपाईँ? त्यो त विचार हो नि पार्टी भन्ने त, दृष्टिकोण हो नि पार्टी भन्ने त, व्यवहार हो नि पार्टी भन्ने त। तपाईँ व्यवहारिक रूपमा मिल्नै सक्नुहुन्न, दृष्टिकोणको रूपमा ठुलो भिन्नता आइसक्यो भने प्रतिशतले के गर्नुहुन्छ, अनुशासनको डन्डा देखाएर के गर्नुहुन्छ? एमाले विधानमा पार्टी फुटाउने, गुटबन्दी गर्न, के के गर्न पाइँदैन भनेर लेखेकै थियो। अझ माधव नेपालको कार्यकाल हेर्ने हो भने त उहाँले त डन्डा चलाएर जात्रा हुन्थ्यो। अहिले हामीलाई के लाग्यो भने हामी त डेमोक्रेट हौँ, त्यसैले माधव नेपालजीलाई अब जानु पर्यो, पार्टी फुटाएर अन्त कुद्नु पर्यो भन्ने जब भयो, अब हामीले छेकबार लगाइदिएर बर्लिन वाल खडा गरिदिएर सगरमाथा अगाडि खडा गरिदिएर वा कुनै ठुलो चाहिँ के भन्छ भोक्सीहरू खोल्सो खाल्टाखुल्टी राखिदिएर त नजाऊ भन्दा पनि मान्दैनन् नि त। अनि त्यसो भएपछि के राम्रो हुन्छ भन्दाखेरि व्यक्तिको स्वयं कमिटमेन्ट चाहिन्छ। म यो पार्टीको मेरो सीमा के, मेरो लक्ष्मण रेखा के, कतिसम्म मैले असन्तुष्टि प्रकट गर्ने, कहाँ गर्ने, कतिसम्म विद्रोह गर्ने, कहाँ पुगेर फर्किने, त्यो त चाहियो नि त। अब अकन्टक उहाँ कुद्नुभयो, प्रचण्डको घोडा चढेर एकदम चाहिँ सवार भएर के के नै गर्छु भनेर कुद्नुभयो भने उहाँहरूलाई फर्काउनु पर्ने कारण के छ र? जब उहाँलाई एमाले नै चाहिँदैन भने जुन पार्टीबाट उहाँ अध्यक्ष हुनुभयो, के अरे महासचिव हुनुभयो, एकपल्ट होइन 15 वर्ष, अनि त्यो पनि चुनाव जितेर हो र काकताली परिपरि, अनि सान लाउनुहुन्छ मैले बनाइदिएँ भनेर, अनि त्यसबाट विपक्षी दलको नेताको पनि हुनुभयो, संसार पनि घुम्नुभयो, ज्ञान पनि लिनुभयो होला, अनि प्रधानमन्त्री पनि हुनुभयो, अनि भइसकेपछि के अरे हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो पार्टी भर्याङ मात्रै हो माधव नेपालका लागि
15 वर्ष होइन। आज माधव नेपाललाई
कि होइन? नै, माधव नेपालका लागि पार्टी भर्याङ मात्रै हो। त्यसो भए माधव नेपालको पार्टीमा पनि जो जो लागेका छन् नि, माधव नेपाल पनि भर्याङ मात्रै हो, कोही लाग्नेवाला छैन पछाडि। अब त्यो अध्यादेशबाट बनाएको पार्टी छ नि, त्यो कुनै आन्दोलनको मैदानबाट जन्मिया पार्टी होइन, त्यो कुनै नीति विचार सिद्धान्तमा जन्मिया होइन, ईर्ष्या, आक्रोश, कुण्ठा, भागभन्डा नपुगेका कुराबाट जन्मिया हो।
होइन, फुट्नु अगाडिको इतिहास त छ नि।
शीतको आयु र एमालेको इतिहास छ, त्यो अध्यादेशीय पार्टीको के इतिहास छ?
एमालेकै नेता हुन्, पूर्व एमालेका नेता त भए, यसरी पनि हेर्न त सकियो।
त्यो त पूर्व त अब केशरजङ रायमाझी नि थियो नि, कम्युनिस्ट पार्टीकै नेता हो नि। जब माधव नेपाल केशरजङ रायमाझीमा आधुनिक नवोदित अहिलेको समयको केशरजङ रायमाझीमा बदलिनु भयो, अनि उहाँले एमाले इतिहास के जोड्ने? उहाँले त भत्काएर कोनी के हिँडिसक्नुभयो नि, के नामधारी पार्टी बनाएर। त्यो पार्टीको केही पनि अर्थ छैन, कोही पनि पछि लाग्दैन होइन।
नेकपा एकीकृत समाजवादी पार्टी।
त्यो नेकपा त राख्नुभयो होला होइन, एकीकृत सेकीकृत त यस्तै हो नि। अनि त्यो न आन्दोलनको, मैले भनेको न आन्दोलनको मैदानबाट जन्मियो, न कुनै सिद्धान्त कुनै एउटा विशेष परिस्थितिमा जन्मियो। त्यो त जम्मा जम्मी समानुपातिक मान्छेका मत बटुलेर ती कसले चुनाव जित्नेवाला छन् र चुनावमा? माधव नेपालको पार्टीले एउटा सिट जित्दैन, धाक जे एकीकृत लाए के हुन्छ, अब समाजवादी लाए के हुन्छ, पुँजीवादी लाए के हुन्छ। अब पुँजीवादी पार्टीमा गएर मिल्नु भएको छ, सत्तामा भएको सर्वहारा श्रमजीवी वर्गको पार्टीलाई खसालेर कङ्ग्रेसलाई उहाँले सरकारमा पुर्याउनु भएको छ। उहाँले के गफ दिने भने नि, त्यसैले उहाँले यो 16-17 महिना मजा गर्नुहुन्छ, त्यसपछि माधव नेपालको सकियो, शीतको आयु र माधव नेपालको पार्टीको आयु उयो, घाम लागेपछि चट।
यो जनताले अपेक्षा गरे, करिब 2/3 मत दिए होइन, सरकार पनि बन्यो।
जनताको दोष छैन नि यसमा, राम्रो गरे।
यसमा जनताको दोष छँदै छैन। पार्टी विभाजनमा चाहिँ देशी विदेशी अनि छिमेकी अरू पार्टीलाई दोष लिएर त हुँदैन नि।
विदेशी सिदेशी धेरै भन्नु केही काम छैन। यो पार्टी फुटाएको भने चाहिँ यो पार्टीको एकतालाई ध्वस्त नष्ट बनाएको भने जङ्गली महत्त्वाकांक्षा प्रचण्ड र माधव नेपालको, अवैधानिक गर्भाधान र गठजोड माधव नेपाल र प्रचण्डको, ईर्ष्या र कुण्ठाको राजनीति माधव नेपाल र प्रचण्डको, पदीय भोक र पदीय महत्त्वाकांक्षाले पुरै खलबलिएर रन्तनिएर भौतारिएर त्यो स्वस्थानी कथामा आउँछ नि, के खान्छु भने त्यो पनि उडायो ऊ भने जस्तो हालतमा के जे भेट्यो त्यही खाने तरिकाले दौडिने गरेको अधैर्यताको नमुना उनीहरू। त्यसो भइसकेपछि उनीहरूसित उनीहरूलाई रूपान्तरण गर्न सकिएला कि भन्ने थियो, त्यो उनीहरूको त जनशक्ति जोडाइदिए जस्तो भएछ। अब यसको हिसाब किताब तपाईँ हामीले बहस गरेर हुँदैन, चुनाव हुन दिनुपर्छ। चुनाव हुन्छ, चुनाव भइसकेपछि त्यो माधव नेपाल कहाँ बस्ने हो, रक्षणमा कि चुलोमा भन्ने जनताले फैसला गरिदिन्छ।
देउवाको दोष चाहिँ छ कि छैन त यतापट्टि?
देउबाको दोष छैन, म दिन्न। देउबालाई दोष लाउनु पर्ने कारणै छैन। आफ्नी छोरी न के अरे ऊ छोरो नक्कली मर्दलाई दोष भने जस्तो कुरा हो क्या त्यो हो। यी बौलाएर हिँडेर उसका लगेर बुझाएका छन् किस्तीमा राखेर, अनि देउबालाई ल हामीलाई बढी भयो, कम्युनिस्ट पार्टी चाहिएन, अब जनताको मत बेच्ने भयौँ, लिलामीमा हामी चढिसक्यौँ, म प्यार बेचिदिन्छु, म बहार बेचिदिन्छु, लौ न किन्न पऱ्यो भनेर देउबाजी भनेपछि देउबाले किनिदियो।
अब अन्तिममा यो जब संसदमाथि कारबाहीको सिफारिस गर्नुभयो, यसमा सभामुखको भूमिकालाई कसरी हेर्नु भएको छ?
अनि सभामुखको त सभामुखै होइन रहेछन्, किनभने उनको काम त्यो उनी दलको कारबाही सभामुखले फेर्न सक्दैनथे, दलले गरेको कारबाही। अनि कानुनमा भएको कुरा त्यसरी दलले कारबाही गरिसकेपछि त्यसमा अध्ययनको, अनुसन्धानको, खोजबिनको, जाँचको, पुनरावेदनको कुनै व्यवस्थै छैन भनेपछि अनि उनले त खुरुक्क त्यो टाँस्दिने हो नि त। तिनवटा मानक बनायो नि त, सरिता गिरीलाई 1 घन्टामा, टोपबहादुर र के अरे लेखराजहरूलाई 48 घन्टामा, यतापट्टि 48 दिनमा पनि नगर्ने गरी भनेपछि यो कुन लोकतान्त्रिक काम गरे हो र? त्यसैले उहाँले त पार्टीको कार्यकर्ता हो, प्रचण्डले हराए बमोजिम गर्नुभयो, माधव नेपालको चाहिँ उहाँ सहयोगी हो, त्यो अनुसार गर्नुभयो। अब एमालेलाई कमजोर यसरी बनाइन्छ भन्ने उहाँहरूलाई ठुलो भ्रम होला होइन, त्यो भ्रम पनि 15-16 महिनापछि एकदम प्रष्ट हुन्छ होइन। सभामुखको निर्विवाद हुनुपर्ने, अझ कतिपय देशमा त सभामुख चाहिँ चुनावमा जाँदा मान्छेले सिटै त्यो खाली गरिदिन्छन्, उसका विरुद्ध कुनै पनि पार्टीले उम्मेदवारै उठाउँदैनन्। अब हेरौँला नि सिन्धुपाल्चोकमा 15 महिनापछि त उनी पनि चुनावमा जानु पर्यो होइन।
तपाईँहरूको पक्षमा निर्णय नहुँदाखेरि सभामुखै होइन भन्न मिल्छ र?
पक्षमा विपक्षमा भएन नि, सभामुख त हो कि मर्यादामा रहनु भएन भनिदिया नि, सभामुखको भूमिका र दायित्वमा रहनु भएन भने नि त्यो त साँचो हो नि त, त्यति हो कुरा। त्यसैले सभामुखको बारेमा हाम्रो केही पनि भन्नु छैन, उहाँले सदन चलाएर देखाउनु, सदन चलाएर देखाउनु, उहाँको क्षमता त्यहाँ नापौँला। उहाँ जब हद ढङ्गको पूर्वाग्रही हुनुहुन्छ भने प्रतिरोध हुन्छ नि त, त्यो प्रतिरोधको उहाँले सामना गर्नु। उहाँले मिल्छ भने प्रमुख प्रतिपक्षी दलको सङ्ख्या नै बदल्नु, दलै अर्को घोषणा गर्नु, प्रतिपक्षी नभए पनि एकजना नभए पनि सरकार चल्छ, सदनको कारबाही चल्छ भन्नु, वा प्रमुख प्रतिपक्षी यो टेक्निकल हो। माओवादी र काङ्ग्रेसको मिले जति त हाम्रो यसै छ, अनि हामी टेक्निकल प्रतिपक्षी होइन, खास हामी संस्थापन सत्तापक्ष हो। म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, कोही कर्मचारी अथवा अरू राज्य प्रशासनका निकायहरूले करके नजर लाउनै पर्दैन एमाले सकियो भनेर, तिनीहरूलाई पनि थाहा होस्, हेक्का होस्। तिनीहरूको तुलनामा एमाले आज पनि फुटिया चुइट्याको ध्वस्त बनाएको भन्ने पार्टीको हैसियत के छ? बाँकी चाहिँ झुर्का झाम्राको के छ? एमाले त मुडो हो, मुडो। पाँच दर्के पानीमा पनि सल्केपछि बिस्तारै सल्किन्छ, माघको ठन्डीमा पनि सल्केपछि बिस्तारै त्यो हिउँनै पर्न आँटे पनि त्यो हम्मेसी गल्दैन।
तपाईँको आत्मविश्वासलाई त सम्मान गर्न सकिएला, तर हेर्नु त झलनाथ खनालले त ओछ्यानदेखि नै एकीकृत समाजवादी भनिराख्नु भएको छ त।
त्यो त अब यसो गरौँ, उहाँहरूलाई एउटा साधारण कुरा छ कि म व्यक्ति व्यक्तिको नाम लिन चाहन्न। हिजोका मेरा सम्मानित नेता हुन्, आजका यिनीहरू खलनायकहरू हुन्, खलनायकी भूमिकामा आए। हिजो नायकत्व थियो, आज खलनायक भए। त्यसैले आजका खलनायकहरूको बारेमा मैले केही भन्नु पर्दैन। तिनका निर्वाचन क्षेत्रका जनताले के भन्छन् तीबाट स्पष्ट हुन्छ।
पार्टी विभाजनले प्रदेशसम्मै पहिरो गएको छ,
त्यसैले म उनीहरूको एउटा एउटाको नाम लिन चाहन्न,
अनि वार्ड तहसम्मै कमिटी गठन भइरहेका छन्।
त्यो त भइहाल्छ नि।
तपाईँले त चोइटियो मात्रै भन्नुभएको छ, चोइटियोको त एक ठाउँको मात्रै उक्किने होला।
त्यो वार्ड कमिटी त तपाईँ कुरा गर्नुहुन्छ, मोहन विक्रम सिंहको पार्टीले त गठन गरेको छ। परिणाम आउनु पर्यो नि, परिणाम रिजल्ट चाहियो नि, वडा सदस्य जित्न पर्यो क्या। वामपन्थीका नाममा वामपन्थीको भोट बेच्ने भणुवाहरूको सङ्गठन कति चल्छ र त्यो?
आज मात्रै चोइटिया होइन कम्युनिस्ट त, कम्युनिस्टको त प्रवृत्ति नै चोइटी नै छ।
तर एमाले ठिकै छ, काङ्ग्रेस पनि त्यस्तो भएको छ, नत्र भने त यो देशमा त के भने अब चाहिँ के हुन्छ भने दुईवटा पोल हुन्छ, एउटा एमाले पोल, एउटा काङ्ग्रेस पोल। यी बाँकी त कहाँ हो कहाँ हो, सब छाया, पोलहरूको छाया, स्याडो पार्टी, घाम पार्टी होइनन्, स्याडो पार्टी, त्यति हो।
केपी ओलीलाई तानाशाह भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
तानाशाह हुन त केपी ओलीले सैनिक प्रयोग गरेर सत्ता कब्जा गरेर संविधान संविधान पैताला पनि हालिदिएर गर्नु पर्यो। उनीहरू हुँदै नभएको संविधान मिचेर परमादेशी सरकार बनाउँछन् र अध्यादेशी पार्टी बनाउँछन्। रातारात हिजो प्रतिगमन ऐसा तैसा भन्थे, त्यही कुरा फर्काएर हेरिदिनु न। हिजो प्रतिगमन भन्ने मुख अनुहार मान्छे पार्टी नेता के के भन्नुहुन्छ यिनै हुन्। त्यो त कार्यान्वयनमा आएन अध्यादेश। आज 40% 20%मा लिएर आएका छन्। त्यो राख्या किन भने के? त्यही भएर हामीले भन्ने गरेका छौँ, हाम्रो अध्यक्षले नि भन्ने गर्नुभएको छ, माधव नेपाल एक्लै भए पनि जान दिने भनेर लिएर आइदिया भए टन्टै साफ हुन्थ्यो। अहिले पनि कोसिस गरिरहेको थिए नि, हिजो पनि गुरुङ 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 कानुन मन्त्रालय कता कता दौडिएको थिए।
विधेयक
अध्यादेशको पनि संशोधन लिएर आउनु पर्यो अरे, बाँकी रहेकालाई त्यो 4 जना गएको जान पाएनन् रे टेक्निकल्ली, हो कि? अनि माधव नेपालले विद्रोह गरेर भन्ठान्नु भएको छ, अनि तिनलाई जान देऊ रे कि, जान दिनलाई त्यसो संशोधन चाहियो भनेर कुदाएको थिए अरे बेसदौडसित। त्यो मिल्ने कुरा हो त। अनि माधव नेपालले विद्रोह गरे हो, विद्रोह त त्यागसहित हुन्छ, त्याग गरे हो माधव नेपालले।
छोड्नुभयो नि, यतिका वर्ष तीन दशक बढी सङ्घर्ष गरेको पार्टी छोडेर जानु त्याग होला नि।
माधव नेपालले चाहिँ तिनका लागि पनि गरेर रहेछन्, के त्याग? तिनका लागि पनि गरेर रहेछ नि त। प्रधानमन्त्री कुन पार्टीले बनाइदियो? एक्लै माधव नेपाल पिक्लिक्क उठेर फ्यात्रक्क उठेर अनि भ्याट्ट भएको हो माधव नेपाल। अब मेरो धरती मेरो तराईको म भूमिपुत्र ऐसा तैसा भन्थे, रौताडमा पाइला टेक्न नसके 10औँ वर्ष भइसक्यो, देखिँदैछ नि। हामी पनि लाग्यो भने त हामी पनि त 3.5 दशक भयो नि यो आन्दोलनमा लाग्यो। उनी नेता भए हामी कार्यकर्ता भयौँ, फरक यति हो साथी। हामी पनि लाग्छौँ, अब हामीले पनि पछिल्लो पुस्ता पनि हामी सँगसँगै आइसक्यो नि त। माधव नेपालले विद्रोह गरेको भए सर्लक्क पार्टी नफुटाइकन पार्टीबाट अलग भएर मलाई सघाउने जति छोडेर आऊ, सांसद सांसद पनि छोडिदेऊ, केन्द्रीय सदस्य पनि छोडिदेऊ, कहाँ कहाँ छौ त्यो सब छोडिदेऊ, सैद्धान्तिक वैचारिक राजनीतिक साङ्गठनिक प्रणालीगत के के नमिलेको त्यसैले सबै नमिले इस्यु र एजेन्डा यो हुन्, त्यसैले मैले नयाँ पार्टी गठन गरेँ भने भए राम्रो हुन्थ्यो। त्यो 22 जना त छन्, त्यो पनि जनताको डाइरेक्ट भोट पाएका मान्छे भने त साह्रै थोरै छन्। त्यहाँ पार्टीको भोटमा लोगो लाउनेहरू छन्।
सामान्य पार्टी
अनि तिनलाई पनि यो 15 महिना पनि सबैलाई मन्त्री बनाउँछु भनेर हिँडेको छ। भनेपछि माधव नेपालको क्रान्ति र त्याग देखिएन।
यो अघि वडा अध्यक्ष जितेर देखाउनु भन्नुभयो नि, यो सत्ता गठबन्धनले त चुनावसम्मै सहकार्य गर्छु भनेको छ। फेरि
उपियाँहरूको एकता हुन्छ भन्ने मलाई विश्वास लाग्दैन। एउटा टाउको यहाँ लिएर आएर जोड्नुहोस्, अर्को खोज्न जाँदा यो कहाँ पुगिसक्छ। उपियाँको पनि एकता हुन्छ त। यो 3 महिना 4 महिनामा हुँडालो भइसक्छ। 45 दिनमा सरकार बनाउन सकेनन्। 45 दिनमा के के न गर्छु भने होइन, राज्यको समयको बर्बादी। चुनाव भइसक्थ्यो नि, जनताले नयाँ मान्छे रोज्थे नि त। मलाई मन नलागे मलाई हटाउँथे, केपी ओली मन नलागे केपी ओली हटाउँथे, माधव नेपाललाई लिएर आएर विराजमान गराउनु पर्यो उहाँलाई गर्थे, देउबालाई चाहिए देउबा ल्याउँथे। जनताको राइट खोसेर समय राज्यको किलिङ गरेर हिँडेका छन् यी बर्बादीहरू।
अब संसद नभएको अवस्थामा प्रतिपक्षको भूमिका चाहिँ के हुन्छ?
प्रतिपक्षको भूमिका छँदैछ नि। हामी खास टेक्निकल्ली प्रतिपक्ष हो है, टेक्निकल्ली प्रतिपक्ष हो। हामी अहिले पनि विभिन्न मन्त्रालयहरूमा भइरहेका कामहरूको बारेमा मोनिटरिङ गरिरहेछौँ, जनताका कुरा उठाइरहेका छौँ। प्रतिपक्षी भएर के हुन्छ? हामीले त त्यस्तो गरेनौँ नि। महाकालीमा जयसिंह धामी सल ल ल ल ल ल एसएसबीले बगाइदियो जिउँदै, प्रतिवेदन आयो, देखिएन अरे बिचरा सरकार, राष्ट्रवाद। महाकालीमा बगेन राष्ट्रवाद, खोइ त क्रान्तिकारीहरू बोल्न सक्दा रहेछन्?
जनताका दुःख त सत्तामा पुगेपछि देख्दैनन् नेताहरूले, यही छ आरोप।
देख्दैन। हामीले त सुन्नुहोस्, हामीलाई त्यसो नभन्नुहोस्, हामीले त 60-62 वर्षदेखि लुकाइएको नक्सा, अर्काले अकुपाई गरेको जमिन लिएर आएर हाम्रो हो भन्ने त आँट गऱ्यौँ, चिठी त लेख्यौँ, बहस हुनुपर्छ त भन्यौँ, मान्दैनौँ त भन्यौँ, गोर्खा भर्ती पनि टेर्दैनौँ त भन्यौँ, गएर सिधै डाउनिङ स्ट्रिटमा भन्यौँ, समान हैसियत हो भन्यौँ। यति भन्न नसक्नेहरूले लोकतन्त्रको कुरा गर्नु, सार्वभौम सत्ताको कुरा गर्नु, स्वाधीनताको कुरा गर्नु, यो चाहिँ खास के हो भने यो चाहिँ डेमोक्रेसीलाई ललकार्य विषय हो है। अब यसबाटैमा पनि कोही भुलभुलैयामा पर्छन् भन्ने कुरा बेग्लै हो। तपाईँले उठाएको कुरा के हो भने माधव नेपालले स्वतन्त्र उठेर स्वतन्त्र जितुन् भन्नाले उनको के नामधारी पार्टी एक्लै उठोस् चुनाव, कहाँ जित्दो रहेछ हामीलाई भन्नुहोस्। अब त्यो अर्काले टेको लाएर विदेशीले अरू व्यवस्थापकीय बन्दोबस्त मिलाइदिएर यस बापत यो एमाले खतम भएर गरे बापत त उनी पुरस्कार पाउनेवाला छन् नि त। त्यसो राम्रो सदुपयोग होस् ताकि अरूलाई भर्याङ, अरूका निम्ति भर्याङ बनुन्, अरूका निम्ति भर्याङ बनाएन हो, आफ्नो पार्टी बन्ने बनाउने हो र। त्यसो भएको हुनाले सत्तामा हुँदा के गर्छन् भनेर एउटै डालोमा नहाल्नुहोस्। हामी राष्ट्रियताको प्रश्नमा, निर्माणको प्रश्नमा, यो चाहिँ के भन्छ आर्थिक विकास र प्रगतिको प्रश्नमा, अन्तर्राष्ट्रिय सम्बन्धको प्रश्नमा हामीले कहिले हीनताबोधी काम चाहिँ गरेका छैनौँ।
अब चुनावमा एमालेको स्थिति चाहिँ के सम्झिनु भएको छ, के लाग्छ यहाँलाई?
मैले भनिसकेँ नि, अहिले पनि ठुलो पार्टी छ, यसलाई कसरी को को मिलेर कसरी ध्वस्त बनाइयो, हरिया के अरे यो हर्यौ पार्टीभित्रका हर्यौहरू कसरी बस्या रहेछन्, गोमन साहब त फुवा गर्छ नि, थाहा हुन्छ, सतर्क हुन पाइन्छ। यी हर्यौ अनि यिनलाई लछार्दै पछार्दै यिनलाई ठेगान लाउँदै कङ्ग्रेसले पेस गर्ने चुनौती त्यसलाई पनि ठेगान लगाएर फेरि एक नम्बरको पार्टी बहुमतको पार्टी बनेर एमाले आउँछ। हाम्रो व्यवस्थाले बहुमत ल्याउन निकै गाह्रो छ। अस्थिरताको स्रोत नै यो निर्वाचन प्रणाली भएको छ है, त्यो त मान्नु पर्यो नि।
खोलो बग्छ पैसाको, अनि
पैसाको खोलो बगे बगोस् नि त, पैसामा नेपाली जनता बिक्री हुँदैनन्, तिनले स्वाभिमान बेच्दैनन् है। कमसेकम पनि यिनीहरू वीर पुर्खाकै सन्तान हुन्। स्वाधीनता र स्वाभिमान चाहिँ पैसामा गुमाउने जात चाहिँ गोर्खे होइन। पार्टी कसलाई समर्थन गर्छन् विरोध गर्छन् कुरा बेग्लै हो, व्यक्ति कसलाई रुचाउँछन् रुचाउँदैनन् कुरा बेग्लै हो। नेसनालिटीको प्रश्नमा नेपालीले त्यो चाहिँ गर्दैन, काङ्ग्रेसमै बसोस् जहाँसुकै बसोस्, हो त्यो ठुलो नक्कली भ्रम सिर्जना गरेर लम्पसारवादी संस्कार र संस्कृति नै जन्माउने त्यो नेकपा माओवादी जस्तो पार्टी चाहिँ नेपालको निम्ति समस्या हो।
यो अलिकति अलिक
त्यसैले एमाले समस्या होइन, समाधान हो। काङ्ग्रेस योगदान छ इतिहासको र एउटा फोर्सको तागत हो, त्यो हामी मान्छौँ। त्यसैले यो दुईटा पार्टीको आधारभूत चरित्र छ, राजनीतिक दलको चरित्र छ, विचार दृष्टिकोण दर्शन फरक छन् र त दुईटा पार्टी छन्। आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणका एजेन्डा र कार्यक्रमहरू फरक छन् र त पार्टी फरक छन्। यो आफ्नो ठाउँमा छ। यी अरू सबै चाहिँ बुख्याचाहरू हुन् के, यो भ्रम पार्नका निम्ति खडा गरिएका पार्टीहरू। त्यो माधव नेपालको पनि त्यही हो, प्रचण्डको पनि त्यही हो, हुँदा हुँदा चित्रबहादुरको पनि त्यही रहेछ। चित्रबहादुरको पनि मलाई त अचम्म लाग्यो कि चित्रबहादुरको चाहिँ पोलिटिकल स्खलन देखेर।
होइन, यो देशमा कम्युनिस्टहरूको चरित्र त देखिसकियो
अनि एमालेको के देख्नुभयो त? तपाईँले उठाएका कुरामा कहाँ धोका दियौँ हामीले? राष्ट्रियताको सन्दर्भमा धोका दिएको दृष्टान्त दिनु न त। मूल प्रश्न त देश होला नि, होइन र? पार्टी त ल बन्छन्, बलिया हुन्छन्, कमजोर हुन्छन्।
होइन, खान पाइन्छ भने जाने,
त्यसो गरेको छ एमाले? एमाले त्यसो गरेको छ?
कम्युनिस्टको मूल चरित्र त्यो भयो।
त्यो तपाईँले कम्युनिस्ट पार्टी बुझ्नु भएन। त्यसो भए कम्युनिस्ट पार्टीको मूल चरित्र बुझ्नु भएन, त्यसको स्ट्यान्ड बुझ्नु भएन है। नेकपा एमाले भन्ने पार्टी चाहिँ राष्ट्रियताको सबैभन्दा ठुलो पहरेदार हो, पिल्लर हो, राष्ट्रिय एकताको पनि हो। राष्ट्रिय एकताको रक्षा, सार्वभौम सत्ताको रक्षा, राष्ट्रिय एकताको सुरक्षा र सुदृढीकरण, अर्को परिवर्तनको रूपान्तरणको तल्लो वर्गलाई कार्यक्रम कसले लिएर आएको छ? तपाईँ आज साधारण मान्छेहरूले 42 लाख मान्छे स्वास्थ्य बिमामा जोडिसके, लाखौँ लाख मान्छेहरू चाहिँ आफ्नो खातामा जोडिएका छन्। यो एक सामाजिक सुरक्षा भत्ताहरू विभिन्न ढङ्गले हामीले लिएर आएका छौँ। त्यो महिलाको सडक बालबालिकाको कुरा गर्नुहुन्छ भने त्यसमा पनि छैन मान्छे। यी यस्ता चिजहरू, एकल महिलाहरूको कुरा, अपाङ्गता भएकाहरूको कुरा, समाजका विभिन्न तल्लो पछाडि परेको वर्गको कुरा, यी सबै मुद्दा त नेकपा एमालेको जगमा, उसको दृष्टिकोणको जगमा उठ्या छ। अनि कम्युनिस्टलाई एउटा डालोमा खत्तम, हामी एकदम सही ठाउँमा छौँ। माओवादी हेरेर कम्युनिस्ट भनेर भन्न मिल्दैन नि हामीलाई। हामी डेमोक्रेट पनि छौँ, जनताको भर्डिक्ट र म्यान्डेट र उनीहरूसित सहकार्य गरेर हामी रिजल्टहरू निकाल्छौँ र हामी प्रतिस्पर्धा गर्छौँ। बुथ लुटेर होइन नि एमाले आएको है, मतपत्र मोजामा लुकाएर, च्यातेर, चपाएर, काँडेतार लगाएर होइन, त्यसरी जित्नु पर्या पनि छैन हामीलाई, जित्या पनि होइनौँ हामी। त्यसैले हामी जनतासित छौँ र राष्ट्रियताको प्रश्नमा, निर्माणको प्रश्नमा कसैले धाक नदिए हुन्छ। नेपाल सुरुङयुगमा गयो गयो, केपी ओलीको पाला आयो। नेपाल रेलवेमा गयो गयो, केपी ओलीको पाला आयो। कति किलोमिटर रेलवे बन्यो, कतिवटा रेल चले, छोड्नुहोस्, दुईवटा आएका छन्, चलाए भयो आउनेले। 52 किलोमिटर त बनाएको छ नि है। जहाजको, पानी जहाजको कुरा पनि त्यही हो, मोटर बोटको कुराबाटै सुरु भयो नि त। हाम्रो त समुद्र त थिएन नि त, जम्मालाई थाहा छ। त्यसो भएपछि उडाउने कि अपनाउने? लोड सेडिङ मुक्तमा गयो, ट्रान्समिसन लाइनहरू बनाएका छन्। ल्यान्डलक कन्ट्रीबाट हामीले पोर्ट हामी बनाउन सक्ने किन? चाइनाले हामीलाई पोर्ट बनाइदिने हो, उसले दिएको 6वटा पोर्ट, के हामीले बनाउने? इन्डियाले पनि दिएको छ नि त, विशाखापट्टनम र यता अर्को चलिआएकै छन्। त्यो हामीले बनाउने कि के? अर्काले जम्मै त बनाइदिने होइन होला नि कुनै देश। अमेरिका अरूले बनाइदिएर अमेरिका बनायो कि अमेरिकन आफैले बनाएको? जापान कसले बनाइदियो?
हामी अलिकति प्रसङ्ग बदलौँ यहाँ।
त्यसो भएपछि चाहिँ कम्युनिस्ट एउटै डालोमा हाल दे मुङ्राले चुट, धोबी पाट हान, भनेर हुन्छ? फरक छुट्याइदिनु पर्यो।
यहाँ प्रसङ्ग बदल्नु थोरै, तपाईँले अलिकति अगाडि यो सङ्घीयताको विषयमा चाहिँ यो खुसुक्क छिराइएको मुद्दा हो, यसमाथि सांस्कृतिक बहस हुनुपर्छ भन्नुभएको छ। यो भन्नु खोज्नुभएको चाहिँ के हो?
यसो गरौँ, अब यो लागू चाहिँ भइसक्यो, लागू चाहिँ केपी ओलीले नै गरे हो, किनभने संविधान पछि पहिलो सरकार त केपी ओलीकै बन्यो, संविधान कार्यान्वयन गर्नु त सरकारको दायित्व हो, त्यसैले त्यो काम चाहिँ गर्यो।
हो हो हो,
यो मेरो निजी मत हो। त्यो मत के हो भने सङ्घीयता नेपालमा चाहिँदैन थियो, प्रशासनिक हिसाबले चाहिँदैन थियो, आर्थिक हिसाबले पनि यो भारी भयो, चाहिँदैन थियो। र यसको सङ्घीयताको नेपालमा स्वीकारोक्ति नै षड्यन्त्रपूर्ण छ भयो, स्वाभाविक भएन। सङ्घीयताको मैले बुझेको एउटा कुरा के छ भने कि चाहिँ जस्तो छुट्टै एउटा चाहिँ सोभियत मोडेल थियो पहिला, भाषा पनि अर्कै, देश पनि अर्कै, भूगोल पनि अर्कै, सबै उनीहरू एउटा सुरक्षा छाताभित्र जोडिएका थिए, विदेशमा मिलाएर सुरक्षाभित्र जोडिएका थिए, अरू सबै अलग थियो। अर्थात् तिनीहरू
पहिचान सहितको भन्ने खालको
उपनिवेश साम्राज्यवादी शोषणबाट उन्मुक्ति पाइरहँदाखेरि गएकाहरूले बनाएकाहरूको एउटा थियो, अर्थात् पहिल्यैदेखि भएको सुरक्षाका कारणले गएको। अब हाम्रो देशमा त भारतमा भारत सङ्घीय गणतन्त्र भारत होइन नि, हो र? भारत के हो? भारत त गणतन्त्र भारत हो। सङ्घीयता कुनै प्रणाली होइन,
राज्य सञ्चालनको एउटा अङ्ग मात्रै बनिरहेको छ, प्रशासनिक कुरा
प्रशासनिक कुरा हो त्यो हो। त्यसो भइसकेपछि चाहिँ स्थानीय तहलाई सबै अधिकार दिए भइहाल्यो नि है। पुलमाथि पुल खप्टिनुपर्छ र पर्दैन। भलै हाम्रा सरकार ढले अनि भन्नु होला, आफ्नो नाम त राख्न सकेनन्। त्यसैले सङ्घीयताको आर्थिक हिसाबले हेर्नुहुन्छ भने कुनै पनि प्रदेश आर्थिक रूपले सम्पन्न अथवा आफै कमाएर आफै चल्ने त देखिएन।
हो,
छ कुनैको छ? छैन। प्रशासनिक हिसाबले डेलिभरी दिने निकाय हो त त्यो,
स्थानीय तह छँदैछ।
डेलिभरी दिने निकाय त लोकल बडी नै हो नि, त्यो छ त? छैन। अनि नेसनल पोलिसी बनाउने ठाउँमा त्यो छ त? छैन। प्रादेशिक विकासको कुरा गर्छन्, वडामै विकास गरेपछि प्रदेशको भइहाल्छ नि। ठुला योजना त सङ्घले गर्ने नै हो अहिले पनि, होइन? त्यसैले चाहिँ यो सङ्घीयता चाहिँ आएको कसरी भने पहिला जातिगत आयो, त्यो देश बिगार्ने कुरा थियो, भाँड्ने कुरा थियो। अर्को क्षेत्रीय आयो, भड्काउवादी। उठानै जातीय राज्य भनेर आयो नि, जातीय पहिचानको आधारमा राज्य बनाऊँ, भौगोलिक पहिचानको आधारमा राज्य बनाऊँ, भूगोल पनि खण्डित गर अनि राष्ट्रियता पनि खण्डित गर, नेपाली राष्ट्रियता तहस नहस बनाऊ। यो षड्यन्त्रकारी डाका नेपाल सिद्ध्याउने अपराधी डलरे बाहिरबाट फन्डिङ गरिएको विचारै फन्डिङ गरेर प्रभावित भएको कुराबाट यो आयो। यो त्यसै गरी आएको हो। मत हुन सक्छन्, मान्न पर्छ भन्ने मेरै पार्टीमा नि छन्। म चाहिँ सङ्घीयताको विरोधी नै हुँ, विरोध गरिरहन्छु।
यो सांस्कृतिक
सांस्कृतिक कुरा पनि के भने
बहस गर्नुपर्छ भन्नुभएको छ नि, यो चाहिँ के हो?
सांस्कृतिक होइन, सैद्धान्तिक। यसको सैद्धान्तिक बहस गर्नु पऱ्यो नि सबभन्दा पहिला। एउटा देश कसरी बन्छ, सङ्घ कसरी बन्छ, सङ्घको आवश्यकता किन पर्यो? हामी त केन्द्रीकृत एकीकृत राज्य हो नि। खण्डित राज्यबाट मिलेर गएको भारतमा 600वटा राज्यहरू थिए, ती मिलेर बन्या देशलाई त गणतन्त्र भारत मात्रै भनिएको छ। चाइनामा छ सङ्घीयता, तर स्पेसल यो प्रोभिन्सहरू छन् नि त्यहाँ पनि। तिब्बतै एउटा हो, ताइवानै एउटा हो, के अरे ताइवान रे के भन्छ त्यो हङकङै एउटा हो, विशेष प्रशासनिक क्षेत्र भन्छ नि। अब अमेरिकामा फेडरलिजम छ, त्यो त छुट्टै थियो नि त। 13वटा राज्य थिए पहिला त्यहाँ संयुक्त राज्य अमेरिकाको घोषणा हुँदा, पछि अरू सबै मिलेपछि त अरू अरूको पनि भयो नि त। छुट्टिन पाउने अधिकार सहितको गराउन खोजे यहाँ, त्यो भने हामीलाई खण्डित गराउन खोजेको थियो। त्यसैले यो विदेशीले बोकाइदिएको भारी। नेपालमा सङ्घीयताको बहस भयो जनताका बिचमा, स्विजरल्यान्ड र के अरे युरोपियन युनियनका कैयौँ देशमा गएर गरेका छन्। ज्ञान प्राप्त गर्नु राम्रो, तर प्रभावित भएर त्यहाँबाट आएर यहाँ इम्पोज गर्नु नराम्रो। त्यसो भएको हुनाले यो सङ्घीयताको चाहिँ सैद्धान्तिक कोणबाट, आर्थिक कोणबाट, प्रशासनिक कोणबाट, हाम्रो ऐतिहासिकताको कोणबाट, राष्ट्र निर्माणको कोणबाट र हाम्रो सांस्कृतिक धरातलबाट बहुजाति बहुभाषिक बहुसांस्कृतिक देशमा जातीय बिउ रोप्ने देश सक्दैन, क्षेत्रीय बिउ रोप्दिने हिमाल पहाड तराई यसै छ, त्यो प्रकृतिले दिएको उपहार हो नि त, अनि त्यो सक्दैन। यसरी त हामी जान सक्दैनौँ।
के त विकल्प के त अब?
र त्यो खारेजी ध्वस्त, यसलाई काम छैन, काम फङ्सनेबल भएन, अनि फङ्सनलेस बनाइदिने, फङ्सन गरेन।
सङ्घीयता खारेज गर्नु पर्यो।
सबैभन्दा कराउनेहरूले नै नाम त राखेका छैनन्। जानकी धाम प्रदेश हो कि जनकपुर प्रदेश हो कि सिमरौनगढ हो कि के हो त, वीरगञ्ज हो कि राजधानी कहाँ, नाम के को उफ्री फाफ्री त?
तपाईँहरूकै प्रदेश प्रमुख हुनुहुन्थ्यो, प्रदेश 1 को पनि
एक नम्बरमा पनि अनि के त त्यो सगरमाथा त्यहीँ छ, त्यसको नाम राख्न नहुने रे।
हालत उही छ,
कोशी त्यहीँबाट बग्छ, हाम्रो अर्को ठुलो एउटा प्राकृतिक पहिचान, इन्टरनेसनल पहिचान नेपालको अरू त्यो पनि त्यहीँ छ, त्यो पनि हुन्न, कञ्चनजङ्घा नि हुन्न, पाथिभरा पनि हुँदैन, अनि खै कन्काई पनि हुँदैन।
सबैभन्दा ठुलो नदी।
अनि कोचे मेचे राख्नु पर्यो कि, अनि राई लिम्बू राख्नु पर्यो कि, मधेसी राख्नु पर्यो कि, छेत्री बाहुन राख्नु पर्यो कि, के राख्नु पर्यो त्यसो नाम? त्यसो भएपछि यो के भने लहरमा आएको कुराहरू टिक्दैनन् नि त। त्यसैले यो त के भने यसलाई फेरि खत्तम गर्नु प्रतिगमन होइन,
सङ्घीयता खारेज गर्नु प्रतिगमन होइन।
होइन होइन। किनभनेदेखि स्थानीय तहलाई डेलिभरी, मैले अघि नै उल्लेख गरेँ, डेलिभरी दिने चाहिँ राइट त्यहाँ देऊ न, विकास निर्माणको कुरा चाहिँ त्यहाँ तलबाट गर्ने हो नि त। के का निम्ति सङ्घीयता लिएर आएको मैले त बुझेको छैन।
यो चलखेलकै चलखेलका कुरा चलिरहेका छन्। एमसिसी विषयमा चाहिँ तपाईँको के छ धारणा?
एमसिसीको बारेमा अब हामी पहिला सरकारले लिएर आओस्, अनि हामीलाई त्यो डकुमेन्ट दियोस्। हामीले पहिला चाहिँ सरकारले दिएको थियो डकुमेन्ट, सभामुख कहाँ बुझाइदिएको थियो। त्यो सभामुखले त्यो पोको फुकाउनु भएन, किनभने त्यसलाई बहसमा लिएर आउनु भएन। बहसमा नलिएर आइकन सम्झौतामा के के थियो भनेर सबैलाई हेर्ने फुर्सद पनि थिएन। बाहिर बाहिर सुनेर हल्लै हल्लाको देश न हो यो त, कोही विरुद्धमा कोही पक्षमा भएको हो। अब सभामुखले त्यो पोको फुकाइदिएर ल है सम्झौताको कपी यो रहेछ भने भए अनि हामी एमसिसी एक्ट 2003 अमेरिकी कङ्ग्रेसको पनि हामी हेर्थ्यौँ होला है, त्यसका बुँदा बुँदा हेर्थ्यौँ होला, यहाँ भएका सम्झौताहरू हेर्थ्यौँ होला, यसमा नेपाललाई लाभ के हुन्छ, आर्थिक लाभ के हुन्छ, पारस्परिक लाभ के हुन्छ, विकास निर्माणमा लाभ के हुन्छ, सम्बन्धमा लाभ के हुन्छ, चुनौती के हुन्छ, यो त हामी हेर्थ्यौँ होला। त्यसो भएको हुनाले त्यो चाहिँ पहिला त संसदमा आउनु पर्यो नि, आएपछि अनि हामी छलफल गरौँला। अकारण कसैको विरोधमा कुनै एजेन्डामा साम्राज्यवाद देख्ने, कुनै एजेन्डामा साम्यवाद देख्ने, एउटा वादभन्दा बाहिर नेपाल र नेपाली भएर सोच्नै नसक्ने, त्यो कुराबाट कमसेकम नेकपा एमाले चाहिँ मुक्त हुन्छ। वाद बोक्छ मार्क्सवाद लेनिनवाद, जनताको बहुदलीय जनवाद। जनताको बहुदलीय जनवाद भनेको मूलत सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले, नेपालको मानव विकासको हिसाबले, सम्बन्धको हिसाबले, सामाजिक मुक्ति र सामाजिक न्यायका हिसाबले आम रूपले यो मौलिक विचार हो नि। त्यसैले नेपाली विचार हो, नेपाली मन हो। त्यसैले हामी त्यही एङ्गलबाट जनताको बहुदलीय जनवादी दृष्टिकोणबाट हामी सबै घटनाक्रमहरूलाई नेपालको सन्दर्भमा हेर्छौँ, विश्लेषण गर्छौँ। त्यसमा हामीलाई लाभ हुन्छ, हामी कसैको सुरक्षा छातामुनि पुग्नु पर्दैन। राजनीतिक वा सुरक्षा, रणनैतिक वा सैनिक वा राजनैतिक छाताभित्र वा आर्थिक छाताभित्र बन्दी हुने यस्तो कुरा पर्दैन भने हामी त स्वतन्त्र ढङ्गले चल्न चाहन्छौँ। हामी असंलग्न राष्ट्रको सदस्य हौँ, इनिसिएटर हौँ। त्यसो भएको हुनाले
अन्य विदेशी सहयोग जस्तै सहयोग लिन सकिन्छ।
त्यसैले चाहिँ कुनै पनि उसमा एकैचोटि साम्राज्यवाद र साम्यवाद देख्दैनौँ हामी। नेपालवाद चाहिँ कहाँनिर यहाँ देखिन्छ त भनेर हेर्छौँ। त्यसमा तथ्यले, आग्रहले होइन, तथ्यले कुनै पनि कुरालाई सपोर्ट गर्नु पर्यो, आरोपले होइन, तथ्यले सपोर्ट गर्नु पर्यो।
यो अलि हामी अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। तपाईँलाई सामाजिक सञ्जालमा एउटा प्रश्नले एकदम धेरै खेदिरहेको छ, नभनौँ भन्दा भन्दै पनि यो धेरै आइराखेको भएर भन्नै पर्ने पनि हुन्छ होइन।
ठिक छ, ठिक छ, ठिक ठिक छ, ठिक छ, ठिक छ।
70 करोड किन यसरी प्रश्न गरिराख्छन् मान्छेले?
यो पनि त्यही सामाजिक सञ्जालले नै हो। 70 करोड कहाँ थियो, के थियो, कस्तो थियो, कसले लियो, कसले खायो, कसले दियो, कहाँबाट आयो, कसैले मलाई यतै खप्लक लिएर आएर तँलाई मसित छ दिन्छु, तेरो गोजीमा हालिदिन्छु भनेर लिएर आएर त होइन होला। केही स्वार्थ थियो होला, केही काम थियो होला भने त्यो कहाँ थियो त, केमा थियो त, कसरी आयो त, चान्चुने कुरा त भएन। त्यतातिर हामी हेर्न गएनौँ। अनि सम्झौता कहाँ भयो, चिज के थियो, कसैले पनि त्यो पढ्दैन। लेखा समितिमा पनि त्यो छ, झन्डै झन्डै 1000 पेज होला त्यो, कसैले हेरेकै छैन त्यो।
किन मान्छेले यो प्रश्नले खेदै गर्छ तपाईँलाई?
त्यो हेर्नै पर्दैन। प्रश्न सुन्नु न, तपाईँलाई पनि म त्यही भन्छु, जवाफै दिँदैछु। त्यो डकुमेन्ट हेरेका छैनन्, डकुमेन्टमा के छ हेरेका छैनन्, कसको प्रस्ताव के थियो हेरेका थिएनन्, नेपाल सरकारको सोच थियो हेरेका थिएनन्, निर्णय भयो कि भएन हेरेका थिएनन्, सम्झौता भयो कि भएन हेरेका थिएनन्, निकासा भयो कि भएन हेरेका थिएनन्। अनि कसैले चाहिँ नक्कली सक्कली अनेक बनाउँछन् नि त। म त आफू त अहिले झुकेर हैरान हुन्छ, कसले के बनाएको हुन्छ मै बोले जस्तो लाग्छ। यता हेर्छु नि मै बोले जस्तो, उता हेर्छु नि मै बोले जस्तो, ठ्याक्कै बोले त मैले कहीँ पनि त्यो जस्तो लाग्दैन, देखिँदैन, त्यस्तै लाग्छ। यो यामा के भन्छ, यो चाहिँ डिप फेक हुन्छ जर्नलिजममा, यो थाहा होला। डिप फेक प्रयोग गर्ने, अनि के भन्छ सिन्थेटिक अडियो भिडियो बनाउने, अनि पित पत्रकारिता र त्यो फरक हो।
यो पित पत्रकारिता टाइपको भन्छ
त्यो टेक्निकल्ली पनि त्यो अलिकति उस्तै जस्तो, ठम्मै त्यही जस्तो, अनुहारै पनि त्यस्तै अब त, किनभने अब भिडियो पनि त्यो आइसक्यो, एमआइटी युनिभर्सिटीले त्यो प्रयोग गरिसक्यो, त्यो पनि 2 वर्ष 2.5 वर्ष अगाडि नै है। त्यस्तो खालको कुरा भइसकेपछि चाहिँ अब पुरा डेटामा गएको छ, इन्टरनेटमा गएको छ, एकदम त्यसको चाहिँ फोटोसप पनि छ, अनेक यसका चाहिँ टेक्निकल कुराहरू त छन् नि त, उस्तै लाग्छ।
होइन। यो अडियो साउन्डमा चाहिँ होइन, यो शब्दमा एकदम धेरै खेदिराख्छन् क्या, सधैँभरि खेद्छन्।
त्यसो भएपछि मेरो कुरा के हो भने म भन्छु, म के भन्छु सुन्दैन, खेदुन् न त, तिनीहरूको केहीको काम छ, केहीलाई पैसा दिएको छ त्यही गर्न, यसलाई खेद भनेर।
किन खेद्या हो?
त्यहाँ धेरै खेद्ने भनेका काङ्ग्रेसी, माओवादी, अनि कोही कोही एमाले नै होलान् कुरा नबुझ्ने, कोही कोही साधारण मान्छे होलान् विषय नै थाहा नपाउने, किनभने कुद्दिने। तर मै नै तपाईँलाई सोध्छु नि त, तपाईँहरू लानुहुन्छ, देखाउनुहुन्छ, पढ्नुहुन्छ भने मसित डकुमेन्ट छ, त्यो लगाएर सिरिजमा जानुहोस् नि त। 18 अर्बमा छ, हाम्रो मात्रै होइन, अरू मन्त्रालयको समेत विभिन्न परियोजना जोडेर 22 अर्ब छ। अब त्यहाँ 28 अर्बको हल्ला चलेको छ। मलाई 28 अर्ब कसैले देखाइदिनु पर्यो नेपाल सरकारको प्रस्ताव, कसैको प्रस्ताव आएको वा हामीले त्यो प्रस्ताव स्वीकार गरेको देखाइदिनु पर्यो। राजनीति नै गर्दैन ल, सजाइ सजाइको कुरो छोडिदिनुहोस्, गर्दै गर्दैन। चिज एउटा छ, हल्ला अर्को छ। त्यसो भएको हुनाले यसमा त मेरो चुनौती भयो नि त, त्यही भएर मैले दिएको थिएँ। प्रश्न उठिहाल्यो, उठाइहालेँ।
यही प्रश्न उठेपछि नै तपाईँ मन्त्री पददेखि राजीनामा दिनुभयो।
त्यो प्रश्न उठेपछि मैले राजीनामा दिन्छु भन्ने दिएँ त, म त्यहाँ बस्छु, मलाई छानबिन गर्न पाइँदैन, मलाई चाहिँ सत्ताको संरक्षण चाहियो, मैले त्यो भनेर मैले भनेकै छु त, मलाई सत्ताको संरक्षण चाहिँदैन, यस मामलामा पार्टीको पनि संरक्षण चाहिँदैन, यस मामलामा कसैको पनि संरक्षण चाहिँदैन, यस मामिलामा स्वतन्त्र, निष्पक्ष, सही, तथ्यपरक, तथ्यले जे भन्छ त्यही त आउने होला नि त। कसैको आग्रहले त गोकुल बास्कोटा भ्रष्ट हुने होइन होला, देखिनु त पर्यो नि चिज त। तपाईँसित मैले कुनै चिजको भैँसी नै भन्नु न, किन्ने कि बेच्ने भन्ने निर्णय त गर्नुपर्ने होला नि त।
तपाईँले म भैँसी बेच्छु भने चाहिँ मैले किनेर डोर्याएर हिँडेर त हेर्नु पऱ्यो। भैँसी किनेर डोर्याएर हिँड्या पनि छैन, पाडो थियो कि पाडी थियो के भनेर कराएर हिँड्ने, निर्णय नै भएको छैन किनबेच गर्ने। अनि निर्णय नै नभइकन सम्झौतै भएको छैन, कसले दियो त पैसा? अनि त्यो 11 अर्बमा ल्याउँछु भन्छन् रे, ल्याउनु न त। प्रचण्डको ज्वाइँ गएको होइन त्यहाँ, के अरे बही के छोरी ज्वाइँ कि को गएको होइन त्यहाँ, के अरे त्यो पुरा विज्ञ बनेर, विज्ञ बनेर कहाँको विज्ञ, के को विज्ञ? आफै धामी, आफै बोक्सी, आफै खरिदकर्ता, आफै विज्ञ, आफै निर्यातकर्ता, आफै विज्ञ, आफै लोनदाता, यो थियो। अनि स्विस एम्बेसीले देखाइदिने यिनको हविगत यो कुरा के थियो भनेर 10 मिनटमा आएको विज्ञप्ति छाप्नुभयो कसैले तपाईँहरूले? मैले राजीनामा दिएँ 10 मिनटमा। स्विस सरकारको एजेन्टसित मैले करोडौँ खाना आँटो भने होइन त। अनि स्विस सरकारकै होला नि त दूतावास काठमाडौँमा भएको, मेरो मातहतको सञ्चार मन्त्रालयको कुनै मुद्रण विभाग त होइन होला नि त त्यो हो। ल मलाई अप्ठ्यारो पऱ्यो, एउटा वक्तव्य फ्याट्ट दिइहाल त, ल ल ल ल ल गर्ने कि नगर्ने, नत्र जागिर सागिर घन्डङ हुन्डङ गरिदिन्छु भन्ने ठाउँ हो त्यो।
होइन,
अनि त्यसले दिए वक्तव्य देखिएन त, यो सबै कुरा हामीलाई थाहै छैन, हुँदै होइन, त्यो मान्छे छैन। नेपाल सरकारसित हाम्रो यस विषयमा कुनै कुरै भएको छैन भनेपछि अनि भयो भनेर प्रमाणित गराउन कुद्ने चाहिँ को? त्यसैले सामाजिक सञ्जाल पनि कस्तो हो भने त्यो त अधिकांश फेकै हुन्छन् नि, आफ्नो नाम हुँदैन, ठेगाना हुँदैन। अब लेख्या हुन्छ के, ऊ पहिला पहिला माओवादीको नाम थियो चट्टान, एटम, वर्षा, पानी, भैँचालो, यस्तै नाम त हो नि त्यहाँ पनि हो नि। यिनले केही लसार्ने होइन, काभ्रेली जनताले भोट हाल्ने हो, त्यहाँका मतदाताले भोट हाल्ने हो। त्यो सेक्युरिटी प्रिन्टिङ त्यहीँ बनिरहेछ, जानुहोस् अहिले दुई तिनवटा काम के के भइसकेको छ। मलाई त त्यो चाहियो हो। 10 अर्ब पैसा बाहिरिन्थ्यो, त्यो जोगाउनु पर्यो हो। टेक्नोलोजी के अरे चाहिँ ट्रान्सफर हुनु पर्यो हो। हाम्रो राष्ट्रिय चाहिँ निर्यात हुने चिज चाहिँ कम भएर हाम्रो रोजगारीको पनि कुरा छ त्यहाँ, त्यो चिज हुनु पर्यो। देश ठग्न भएन नि, ठगेर रहेछु भने हानिदिने, झुन्डाइदिने, समाप्त बनाइदिने, कोल्याप्स हानिदिने भयो नि अब, होइन त? किन चाहिँ त्यो डिसान्नी डिसान्नी हुन्छ नि, कोल्याप्स हानिदिने, सिधो त कुरा। एउटा मान्छेप्रति कोही पनि उत्तरदायी हुनु पर्दैन नि, देशप्रति उत्तरदायी हुनु पर्यो, इमानप्रति हुनु पर्यो। लिएर आउँछन्, दिन्छन् निर्णय गरी गरी प्रचण्डले, अनि लिएर आउँछन् मान्छे समातेर उनीहरूले, अनि त्यसपछि आरोप म माथि लगाउँछन् फटाहरू। मलाई त केही पनि मतलब छैन, मलाई हुती भए कारवाही गरेर चौखुरियाएर लगेर चारपाटा मुडेर चार भन्ज्याङ कटाएर कहाँ कहाँ देश निकाला गर्नुपर्ने गरे मैले चुनौती दिएँ। म धेरै बोल्दै बोल्दिनँ यसमा अब फाइनल्ली।
यो डेढ महिनासम्म विस्तार हुन नसकेको सरकारलाई केही भन्नु छ कि अन्तिममा?
होइन, यो त आफै झरिहाल्छ नि, सिद्धिहाल्छ नि। यो त के भने मैले अघि नै भनिसकेँ, यो कुनै उद्देश्य हो र, यो कुनै कार्यक्रम हो र, यो कुनै दर्शन हो र, यो कुनै स्वाभाविक प्राकृतिक निर्माण हो र? यो त आरिस कुण्ठा र डेमोक्रेसीलाई डिरेल गरिदिने, देशमा निराशा पैदा गराइदिने, देशलाई अस्थिर बनाइदिने, प्रभुहरूले भनेअनुसार चल्ने, कहिले प्रभु कहिले प्रभुत्व यिनका, अनि यी सबै अस्थिर तत्त्वहरूको कुरा हो त्यो। त्यसबाट हामी आत्तिनुहुन्न, नेपाली जनता आत्तिनुहुन्न, आत्तिँदैन आत्तिँदैनन्, किनभने यस्ताहरू त आउँछन् जान्छन् नि। त्यसै
कति त्यो आउने जाने त पाँचौँ पटक प्रधानमन्त्री बन्नु भएको छ देउवा।
होइन, त्यो ठिकै छ त, चिना हेराएर बनाएर के के ज्योतिष हेराएर बनाउनु न त, देशलाई के दियो मूल प्रश्न मैले अघि नै उल्लेख गरेँ नि। अब चिनसित सम्झौता गर्नु यी भए गर्न सक्थे, बोल्न पनि सक्दैन थिए, सी जिनपिङलाई यसरी पनि हेर्न सक्दैन थिए, मलाई चाहियो मेरो हक हो भनेर भन्न सक्दैन थिए। यस्ता पानी आन्द्रेहरूले कुरा गर्छन् बेकारमा, त्यो त छैन, केही काम छैन त्यो। हामी ढुक्कले अगाडि बढ्छौँ। एमाले छ देशको समग्र क्षेत्रको लिड गर्न, जनतालाई निराशामा पुग्न नदिन र ढुक्कले अब चाहिँ हामी आफ्नो स्टाइलको गर्छौँ क्या सरकार चलाउन पनि। यी क्याउ क्याउ च्याउ ट्याउ गरेर राखुन्, त्यही हो नि त कुरा।
ल, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँको परिवारलाई पनि।
सुनौलो बहसको पछिल्लो श्रृङ्खलामा हुनुहुन्थ्यो एमाले नेता एवं पूर्व मन्त्री गोकुल बाँस्कोटा।
अर्को बहसमा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।